तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आजका दिवसीय सभापति, साथै अतिथि, मुख्य अतिथि, जति पनि विशिष्ट अतिथिहरू आउनुभएका छ, गार्जेन लगायत स्कुलका प्रिन्सिपल अनि जति पनि स्टाफहरू अनि म्यामहरूलाई, म सचिन फुलाहाङ राई, तपाईँहरूले सायद चिन्नुहुन्छ मलाई। र म तपाईँहरूको समक्षमा दुई शब्द स्पोर्ट्स विषय लिएर राख्न गइरहेको छु। मलाई स्पोर्ट्स विषय लिएर दुई शब्द भनिदिनु भएको थियो, त्यो भएर मलाई सर्वप्रथम त हाम्रो उदय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन मलाई यस काबिल सम्झिदिनु भयो र म आज तपाईँहरूको समक्षमा आएर एउटा मेरो एक्सपिरियन्स त म भन्न चाहन्न, होइन? र हामीले स्पोर्ट्स विषयमा दुई शब्द राख्नुभएको धेरै धेरै सरलाई धन्यवाद भन्न चाहन्छु। र विशेष कुरो, आज हामीले इन्डिपेन्डेन्स डे मनाइरहेका छौँ र हाम्रो भारत स्वतन्त्र भएको 79औँ वर्ष भइसकेको छ र यो तपाईँहरू सबैलाई विदित भएको कुरो हो। र हाम्रो अगाडि वक्ता हाम्रो विलियम सरले यसको विषयमा धेरै राम्रो रुचि कुरा जो हामीलाई थाहा थिएन त्यो कुरो बताएर जानुभएको थियो। र यसरी नै हामीले धेरैवटा कुरा सिक्न पाइरहेका छौँ, जान्न पाइरहेका छौँ। र म यो छोडेर अलिक स्पोर्ट्सपट्टि म भन्न गइरहेको छु। र म चाहिँ सचिन फुलाहाङ राई। एक्चुअलमा मेरो बेस भनौँ, म गोरुबथान राईगाउँमै बसेको हो, तर मेरो बेस मार्सल आर्टमा चाहिँ म कराते फिल्डबाट हो। र कराटे धेरै साल गरेको बादमा फेरि अहिले म फिलहाल बक्सिङ 2019देखि चाहिँ गोरुबथान बक्सिङ एसोसिएसन चलाइरहेको छु र साथमा एमएमएको पनि मैले अहिले ट्रेनिङहरू गरिरहेको छु। र यो चाहिँ हो मेरो एउटा मार्सल आर्टको इन्ट्रोड्युस गर्दाखेरि चाहिँ मैले यो चिजहरू गरिरहेको छु। र तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, तपाईँहरू जति पनि गार्जेन्सहरू हुनुहुन्छ, हाम्रो नानीहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, तपाईँहरूकै स्कुलबाट, यहाँ टीआरएसएसईआई स्कुलबाट तिनजना मेरो आफ्नै छात्रहरू छ, जसमा भवेश, कुशल अनि हाम्रो प्रेरणा तामाङ नानीहरू तिनजना छ। जो भवेश र कुशलले धेरै अगाडि लगभग 2 वर्ष हुन लागिरहेको छ र उनीहरूले बक्सिङ र कराटेमा धेरै राम्रो स्टेजहरू उनीहरूले पाएको छ र मौका पाएर उनीहरूले बक्सिङमा त राम्रो मेडलहरू पनि लिइरहेको छ। र एउटा अपर्च्युनिटी हो, तपाईँ हामी एउटा गाउँमा बसेर गाउँको होइन स्कुलमा पढेर हामीले यस्तो प्लेटफर्महरू पाइरहेको छौँ भने अभियसली तपाईँहरूले पनि नानीहरूलाई प्रोत्साहन गर्नुहोस्। कराटे, बक्सिङ, ताइक्वान्डो, वाटएभर स्पोर्ट्समा कुनै पनि, चाहे फुटबल होस्, चाहे कुनै भलिबल होस्, धेरैवटा छ। अहिले त हाम्रो यहाँ अनिल सेन्से हुनुहुन्छ, मेरो मित्र, हामी सँगै पहिला कराटे आसियाना कराटे इन्टरनेसनल गरेर आएको र उहाँले रिसेन्टली हुसु इन्ट्रोड्युस गर्नुभएको छ गोरुबथानमा र हुसु पनि छ। यसरी अहिले किक बक्सिङ छ हाम्रो गोरुबथानमा, जो चन्दन सरले गर्नुहुन्छ। धेरैवटा यस्तो आर्टहरू छ। तपाईँहरूले कुनै न कुनै आफ्नो नानीहरूलाई स्पोर्ट्समा संलग्न गराउनुहोस्। किन भन्दाखेरि चाहिँ नानीहरूलाई अगर तपाईँहरूले हेर्नुहोस्, विकली 5 डेज स्कुल लान्छ भने 2 दिन छुट्टी हुन्छ। 2 दिन कसैको स्याटरडे छुट्टी हुन्छ, स्याटरडे सन्डे, कसैको सन्डे मन्डे छुट्टी भइरहेको छ हाम्रो भेगको स्कुलहरूमा। र तपाईँहरूले सन्डे मन्डे दुई चाहिँ एउटा टाइम छ, 2 दिन स्याटरडे सन्डे मन्डे दुई यो टाइम छ, 2 घन्टा 3 घन्टा चाहिँ तपाईँहरूले एउटा मार्सल आर्टमा नानीहरूलाई जोइन गराउनुहोस्। र तपाईँहरूले उनीहरूलाई एटलिस्ट नानीहरूलाई हेल्थ, म तपाईँहरूलाई भन्छु, तपाईँको नानी जोइन गरेर भोलिको दिनमा नेसनल इन्टरनेसनल उनीहरूले खेल्छ भनेर सबैलाई म भन्न सक्दिनँ। अब कम मात्रामा उनीहरूले पार्टिसिपेटहरू गर्छ होइन, त्यति त्यो लेभलसम्म पुग्छ। बट तपाईँको नानीहरूलाई एटलिस्ट जोइन गराउनु हो भने तपाईँहरूले सक्नुभयो भने तपाईँको नानीहरूलाई हेल्दी बनाउनुहुन्छ। जो चाहिँ अहिले नानीहरूले अहिले जङ्क फुडदेखि लिएर इत्यादि यो मोबाइलको एउटा एडिक्सनहरू छ होइन, यो मोबाइलको एडिक्सन, यो जङ्क फुडहरू खाने नानीहरूको जुन चाहिँ एउटा अहिलेको परिवेश छ हाम्रो, नानीहरू केही कुछ नपाएर उनीहरू एक जग्गा बसेर नानाभन्दीको खाने, नानाभन्दी गर्ने, यो चिजहरूबाट बचाउनु सक्नुहुन्छ तपाईँहरूको नानीहरूलाई। र किन भन्दाखेरि उनीहरू जब उनीहरू क्लासको लागि 2 घन्टा 3 घन्टा नानीहरूले दिनमा दिन्छ, स्याटरडे सन्डे मन्डे होइन, त्यो 3 घन्टा नानीहरूले दिएकोले गर्दाखेरि उनीहरू थाकेको हुन्छ, खाना राम्रो खान्छ नानीहरूले, उनीहरू राम्रोसँग सुत्नु सक्छ र एक अर्कामा नानीहरूले जान्नु चाहन्छ। र एउटा नानीले जुन कुरो सिकेको छ अर्कोले सिकेको छैन भने अभियसली त्यो नानीहरूले कम्पिटिसन गरेर त्यो एचिभ गर्छ। र यसरी नै स्पोर्ट्समा नानीहरू अगाडि बढ्छ। र मेरो एक्सपिरियन्स धेरै साल भइसकेको छ यो फिल्डमा। पहिला म अरू जग्गा जस्तै कलकत्तामा या मालदामा धेरै स्कुलहरूमा, इन्स्टिट्युटहरूमा काम गरेर आएँ। तर म फेरि ब्याक भएर गोरुबथानमा अहिले क्लासहरू गरिरहेको छु। र बक्सिङको फिल्डमा मेरो स्टुडेन्टले 19देखि यता गर्दाखेरि अहिले नेसनलसम्म खेलेर आइसकेको छ। बक्सिङमा, कराटेमा इन्टरनेसनलहरू गरिरहेको छ। र अब बक्सिङ भन्ने एउटा अफिसियल गेम हो। बक्सिङ चाहिँ तपाईँहरूले गभर्मेन्टकै अन्डरमा प्रायः हामी म्याचहरू गरेको हुन्छौँ। र लास्ट इयर I think अहिलेसम्मको सायद इतिहासमा हुनसक्छ, लास्ट इयर मैले फर्स्ट टाइम गोरुबथानमा open invitation boxing championship organize गरेको थिएँ र राम्रो रिजल्ट पनि पाएको थिएँ त्यसमा, होइन। यसमा यसो गर्दाखेरि सर्वप्रथम त मलाई नानीहरू, स्टुडेन्टहरू तपाईँहरूले नदिनु भएको भए मैले त्यत्रो हिम्मत पनि आउने थिएन। र जति मैले एक्सपेक्टेसन गरेको थिएँ त्यो म्याचमा नानीहरूसँग पार्टिसिपेट, जस्तो दार्जिलिङ, कालिम्पोङ, यो हाम्रो मालदा, 24 परगनाहरू भयो, धेरै जग्गाहरूबाट आसाम साइडबाट आएको थियो। र यसरी उनीहरूले एक अर्कालाई जान्ने मौका पाउँछ र थ्रु स्पोर्ट्स उनीहरूले देश घुम्ने मौका पाउँछ, देशमा उनीहरूको नाम हुन्छ, होइन, उनीहरूले राम्रोसँग खेल्यो भने। र यसरी नै तपाईँहरूले पनि आफ्नो नानीहरूलाई निम्ति डिसिसन दिनुहोस्, डिसिसन दिनुहोस्। मान्छेहरूले भन्छ, मेरो नानी त म डान्स गराउँदैछु र क्लास गराउनु भ्याउँदैन सर, नानीलाई गराउने इच्छा त हुन्छ भनेर प्रायः गार्जेन्सहरूले मलाई कल गरेर भन्नुहुन्छ, सर टाइम मिलाइदिनुहोस् न। किनभने हाम्रो पनि त्यस्तै हुन्छ, हामी एकजनाले सन्डेको दिन मेरो पनि होइन 5वटा क्लास छ सन्डे, लाभादेखि लिएर डुवर्ससम्म भ्याउनुपर्छ, तर हामी मिलाएर क्लासहरू गरिरहेको छौँ। र हामीले चाहिँ तपाईँहरूलाई भन्छु, डान्स पनि त्यत्तिकै इम्पोर्टेन्ट हो, तर डान्सभन्दा राम्रो तपाईँहरूलाई चाहिँ भन्छु मार्सल आर्ट गराउनुहोस्। नानीहरू खानुदेखि लिएर लाउनुदेखि लिएर हरेक कुरामा नानीहरू चाहिँ एउटा डिसिप्लिनमा बस्छ। मार्सल आर्ट गर्दाखेरि नानीहरूले कसैले पनि त्यो नराम्रो फेसनहरू गर्दैन, उनीहरूले भरसक आफूले आफूलाई बाँधेर राख्छ, उनीहरूले एउटा डिसिप्लिनमा राख्छ, आफ्नो नाम, आफ्नो गाउँ बाउ, आमा बाउको नामसँग गाउँ समाजको इज्जत नाम राखेर उनीहरू अगाडि बढेको हमेसा सोचेर हिँड्ने एउटा बाध्य गर्छ। र त्यो तपाईँहरूले त्यो बाटोमा त्यो बोलेकोमा तपाईँहरू लाउनुहोस्। र मैले भनिहालेँ, गोरुबथानमा धेरै यस्तो मार्सल आर्टहरू छ, तपाईँहरूले कुनै न कुनैमा तपाईँहरूले आफ्नो नानीहरूलाई डिसिसन गर्नुहोस्। तपाईँहरूले 4 वर्षदेखिको माथि नानीहरूलाई जसले पनि गराउन सक्नुहुन्छ। धेरै छ यहाँ, मैले भने धेरै मार्सल आर्टहरू छ, तपाईँहरूले हाल्नुहोस्। र जस्तै फुटबल, यो क्रिकेटहरू चाहिँ यो एउटा सिजनेबल गेम हुन्छ, होइन, एउटा सिजन हुन्छ, जस्तो रेनी सिजन भएको अहिले फुटबलको एकदम क्रेज भइरहेको छ। तर मार्सल आर्ट भनेको तपाईँले इयरमा सालभरि नै तपाईँको नानीलाई बाँधेर राखिन्छ, उनीहरूलाई यो डिसिप्लिनमा राखिन्छ। यहाँ त्यो भएर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कुनै न कुनै एउटा मार्सल आर्टमा जोइन गराउनुहोस्, नानीहरूलाई हेल्दी बनाउनुहोस्, एउटा समाजको एउटा पहिचान बनाइदिनुहोस्, सुरु तपाईँहरूबाट नै हुनेछ। र म धेरै समय त लिँदिनँ, दुई शब्द बोल्न दिनुभएकोमा हाम्रो स्कुलको सबै स्टाफ लगायत हाम्रो उदय सरलाई फेरि पनि म धन्यवाद दिँदै तपाईँको समक्षमा म बिदा दिन चाहन्छु। जय हिन्द।